अघि ज्यान पढे औँला कर्म हारिकन कर्म हारी कएन अघि क्यान हे पढ्या औँला।
यो वर्ष जुन कोण सभाको वर्ष रहेको छ त्यही अनुरूप हामीले नागरिक आवाजबाट 6 जनाको समूह बनाएर कर्णाली प्रदेशको 6 जिल्ला कोण सभाहरू गऱ्यौँ। हामीले सुरुमै समूहमा आफ्नो एउटा जिम्मेवारी पनि तोकेका थियौँ, कसले चाहिँ के के हामीले त्यो कोण सभामा रोलहरू गर्छौँ, कसले हामीले लजिस्टिक म्यानेजमेन्ट गर्छौँ, कसले चाहिँ हामीले वरिपरिको एउटा मासलाई हामीले ग्यादर गर्ने र त्यहाँको स्टेक होल्डरहरूसँग चाहिँ कसले चाहिँ सहजीकरण गर्ने, उहाँहरूसँग चाहिँ कसरी कन्ट्याक्ट गर्ने भन्ने आफ्नो रोलहरू पनि छुट्याएका थियौँ। कोण सभाहरू सञ्चालन गर्दाखेरि हरेक जिल्लामा हामीले पहिला नै को को अभियन्ताहरू हुनुहुन्छ त भनेर हामीले आइजिएफएफको अफिससँग र हामी आफैसँग भएको एउटा लिस्ट पनि तयार पार्यौँ, जोसँग हामीले सहजीकरण गरेर अगाडि बढ्दाखेरि हामीलाई एकदम सहज पनि भयो। काठमाडौँबाट दाङसम्म पहिलो दिन हामी त्यहाँ गएर बस्यौँ र दोस्रो दिन सल्यानदेखि हाम्रो कोण सभालाई सुरु गऱ्यौँ। जाजरकोट, कालिकोट, जुम्ला, मुगु र दैलेख फर्केर हामीले यो 6 जिल्लाहरूमा कोण सभाहरू सञ्चालन गरेका थियौँ।
तिलाई चाहिँ अब कुरा गर्न पनि अप्ठ्यारो भइराखेको पहिलादेखि नै राजनीतिमा चाहिँ लागिराख्नु भएको महिलाहरूले चाहिँ हामीले भेट्यौँ। तर उहाँहरूलाई चाहिँ विभिन्न अवसरहरूको अभावले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ अगाडि बढ्नको लागि चाहिँ रोकिराखेको कुराहरू पनि उहाँहरूले चाहिँ व्यक्त गर्नुभएको थियो।
पुरुष प्रधान देशमा महिलालाई अति थिचो मिचो पारिएको छ। अब पुरुषले पालै नदिएपछि महिला कसरी अघि सर्ने, कसरी अघि बढ्ने?
जहिले पनि हामी पछाडि छौँ भनेर हामीले होप कम गराउनु हुँदैन। त्यसैले संविधानका हरेक धारामा तपाईहरुलाई थाहा छ, महिलालाई महिलाको हक अधिकार सुनिश्चित गरेको छ। तपाईहरुलाई पनि अध्ययन गर्नुभएको छ होला। त्यसैले अहिले हामीलाई जति गरे पनि एउटा सीमान्तकृत वर्गको कार्यक्रम भन्नुभएको छ। म सीमान्तकृत वर्गको वादी समुदायभित्रको मान्छे हुँ म। त्यसैले म अहिलेको आउँदो चुनावमा पनि यहाँ 84को कुरा गरिरहेको छ, 82मै पनि म समानुपातिक उम्मेदवार भएर उठेको थिएँ।
हामीले आम हामी सबै जति आएका छौँ महिला छौँ र यसमा महिलावादी चेतना हुने पुरुषहरू पनि यसमा सदस्य हुनुहुन्छ, उहाँहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। यहाँदेखि आउने 84को चुनावमा यो हात्ती छातीमा हात राखेर भन्नु होला, कसैले अर्को पार्टी त्यो पार्टी नभन्नु होला, महिला उठ्यो भने हामी सब महिलाले महिलालाई हाल्ने, त्यो अनिवार्य जितिन्छ। पछाडि मेयर उपमेयर उपाध्यक्ष कुरै नगर्नु होला, 84मा अध्यक्ष हो अध्यक्ष हो भन्दै म बिदा हुन्छु। नमस्ते।
अहिले उहाँहरूले त एउटा किन त त्यो हामी महिलाहरू अवहेलित अशिक्षित महिलाहरूलाई जागरुक गर्नुको लागि यहाँ आउनुभएको छ। तर जो राजनीतिक दलका नेताहरू हुनुहुन्छ उहाँहरूले महिलाहरूलाई हेर्ने दृष्टिकोण जो कि यति माथिबाटै राज्यको नीति नियममा त एउटा प्रमुख या उपप्रमुख, मेयर या उपमेयर भनेर जो हाम्रो छ राज्यको संयन्त्रमा, त्यसमा हामीहरूलाई इन्भल्भ या त्यसमा हामीलाई जो कि महिलाहरूलाई एउटा उपप्रमुख मात्रै भनेर त छैन नि, तर हामीहरूलाई उपप्रमुख बाहेक वडा सदस्य पनि हुँदैन थियो भने महिलाहरू टोपी लगाएर यहाँ त्यो संयन्त्रमा त्यो राज्य सत्तामा जान्थे।
हामीले कष्ट भोग्यौँ, अब यतापट्टि हामी छोरी बुहारी हामी सिक्ने छौँ, सिकाउने छौँ। हामीले त दुःख कति भोग्यौँ अब भन्ने कुरै छैनन्। अब हामी छोरी बुहारीलाई यस्तै कुराहरू सिकाइकन अगाडि बढ्ने छौँ। धन्यवाद।
जन्म संस्कारदेखि मृत्यु संस्कारको जिम्मेवारीहरू छ, भूमिका छ, त्यो जो के अरे यो समाजले निर्धारण गरेको कुराहरू मात्रै फरक हो। हामीले खास महिला अधिकारको लागि छुट्टै लडिराख्नु त पर्ने होइन, तर हाम्रो समाजले यो लड्न बाध्य बनाएको छ।
अनि यदि छोरी छ भन्ने कुरा थाहा पायो भने दुवैजना सल्लाह गरेर अथवा धेरै खर्च गरेर बाहिर चेकअप गर्न गएर कसरी हुन्छ हत्या गर्न थाल्छन्, फाल्न छोड्छन्, सुरु गर्छन् कि होइन। के संसारमा पुरुष मात्रै जन्मिने हो? पुरुषले मात्रै नेतृत्व गर्ने हो? पुरुषले मात्रै बाँच्न पाउने अधिकार हो? होइन नि त। महिलाले पनि त केही गर्न सक्छ, छोरीले पनि त केही गर्न सक्छ, होइन? त्यस कारणले गर्दा हामीले पहिलो कुरा आफ्नो घरमा भएको महिला विभेद हटाउनुपर्छ के, महिलालाई गरिने विभेद आफैले हटाउनुपर्छ के।
समाजलाई रूपान्तरण गर्न अझै पनि केही पुस्ता लाग्ने खालको अवस्था छ। यस्तो हुँदै गर्दा यस्ता यस्ता अभियानले महिला सशक्तिकरण खालका कार्यक्रमले यी महिला दिदीबहिनीहरूका आवाजविहीन आवाजलाई अग्रसर लिन एकदम महत्त्वपूर्ण भूमिका खेल्नेछ र आगामी दिनहरूमा पनि यस्ता यस्ता अभियान मात्र नभई यी महिला दिदीबहिनीहरूलाई कसरी अगाडि बढाउन सकिन्छ त भन्ने खालका राम्रा राम्रा खालका एउटा उद्यमशीलताका कार्यक्रम भए, अब काहीँ अग्रसरका कार्यक्रम भए, त्यस्ता त्यस्ता खालका कार्यक्रमको अपेक्षा गर्दै यहाँका महिला दिदीबहिनीहरूलाई समाज रूपान्तरण सम्बन्धी महिला जागरण भन्ने अभियानलाई पूर्ण रूपमा दिनुहुनेछ भन्ने पूर्ण आशाका साथै यस हिमाली जिल्ला मुगुमा आइपुग्नु भएको छ। यस्तो राम्रो अभियान ल्याएर तपाईँहरूले आइदिनु भएको छ। म मेरो व्यक्तिगत तर्फबाट अघि नै भनिसकेँ, पूर्ण पनि हाम्रो सुकुमाया दिदी एकदम सक्रिय हुनुहुन्छ। आवाजविहीन महिलाहरूलाई अहिले धेरै कुरामा अगाडि बढाउनु भएको छ। उहाँलाई पनि मुरी मुरी धन्यवाद।
84मा महिला
हुनुपर्छ पहिला, महिला, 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 महिला,
भाषणमा शासनमा आसनमा भाषणमा शासनमा आसनमा घर चलाउन सक्नेले
देश चलाउन सक्छ,
घर चलाउन सक्नेले
देश चलाउन सक्छ।
84मा महिला
हुनुपर्छ पहिला,
84मा महिला।
त्यहाँ उपस्थित भएको महिला दिदीबहिनी तथा पुरुषहरूले चाहिँ आफ्नो कुराहरू चाहिँ एकदमै निर्धक्क भएर उत्साहपूर्ण तरिकाले चाहिँ आफ्नो कुराहरू व्यक्त गरिरहनु भएको थियो, जसमा चाहिँ महिलाहरू चाहिँ पछाडि हट्नु हुँदैन है, हामी चाहिँ सँगै अगाडि बढ्नुपर्छ र पार्टी मात्र हेरेर हुँदैन, महिला चाहिँ छान्नुपर्छ भन्ने चाहिँ कुराहरू चाहिँ एकदमै गर्नुभएको थियो। र यस कार्यक्रम गर्दै जाँदाखेरि चाहिँ महिलाहरूलाई चाहिँ शिक्षामा मात्र नभई चाहिँ उहाँहरूको हक अधिकारमा पनि समान सहभागिता गराउनुपर्छ भन्ने कुराहरू पनि गरिरहनु भएको थियो। र पुरुषहरूले पनि एकदमै महिलाहरू चाहिँ अगाडि बढ्नुपर्छ, जुन महिला भएकै कारणले चाहिँ हामीले यो विभेदहरू गर्नु हुँदैन र जुन प्रीति सत्ताले जगेडेको छ यसलाई चाहिँ हटाउनुपर्छ भन्ने कुराहरू पनि गर्नुभएको थियो।
र अहिलेको सन्दर्भमा पनि हामी समाज यति अगाडि आइपुग्दाखेरि, हामी 21औँ शताब्दीमा आइपुग्दाखेरि पनि अझै पनि हामी महिलालाई हेला गर्नेतिर, महिलालाई पछाडि पार्नेतिर, महिलाले केही गर्न सक्दैनन् भन्ने कुराहरूतिर चाहिँ बढी उतो छौँ, समाज त्यतातिर छ। अब पनि महिलालाई अगाडि बढाउनुपर्छ। महिलालाई अब हरेक कुरा पहिलाको जस्तो छैन, यो वैज्ञानिक युग हो, विज्ञानमा पनि महिला त्यति नै अग्रसर हुनुपर्छ भन्ने कुरालाई चाहिँ हामीले अग्रसर गर्नुपर्छ। उहाँहरूले गर्दै हुनुहुन्छ। हामी हरेक व्यक्तिले, हरेक समाजले, हरेक परिवारले त्यो गर्न थाल्यो भने बल्ल महिला अगाडि बढ्न सक्छन्। अनि अर्को कुरा, महिलाहरूलाई हरेक कुरामा प्रेरित गर्नुपर्छ। महिलाहरूले केही गर्न चाहन्छन् भने, पढ्न चाहन्छन् भने अझै पनि हाम्रो समाजमा छोरा र छोरीमा एकदम भिन्नता छ। छोरालाई बोर्डिङ स्कुल पढाउने, छोरीलाई सरकारी स्कुल पठाउने, होइन, यो त बिहा गरेर जाने जात हो भन्ने कुरा अझै पनि हाम्रो समाजमा व्याप्त छ। हो, त्यो कुरा चाहिँ अब अझै पनि हटाउनुपर्छ, अब हटाउनुपर्छ। हामीले त्यो कुरालाई हटाउनलाई हामी अग्रसर हुनुपर्छ। त्यसपछि अहिले विज्ञानमा जति पुरुष छन् त्योभन्दा आधाभन्दा पनि कम महिला छन्। जम्मा 5 देखि 10% महिला मात्रै अहिले विज्ञानमा छन्। तर महिलाको दिमाग भनेको एकदम पुरुषको भन्दा पनि तेज दिमाग हुन्छ महिलाको, होइन? त्यही भएर हामीले महिलालाई विज्ञानतर्फ पनि महिलालाई धकेल्नुपर्छ भन्दै अब यो समाजले चाहिँ महिलालाई पनि पुरुष जस्तै देखोस्, महिलालाई पनि मान्छे देखोस्, महिलालाई पनि देवी देखोस् भन्दा मात्रै नभनोस्, देखोस् पनि भन्दै आफ्ना कुराहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धेरै धेरै धन्यवाद।
अनि सदस्यतामा राखेर नै काम चलाउने जो परम्परा चलिरहेको छ, जो संस्कार छ हाम्रो, त्यो चाहिँ अब हामीले आउँदो 2084मा त्यसलाई तोड्नुपर्छ। हामीले पनि आफ्नो गाउँ ठाउँबाट जो यो राजनीतिक दलहरूलाई झकझगाएर आफ्ना आवाजहरू बुलन्द राखेर समग्र महिलाहरूको हक हितको लागि हामीले चाहिँ 33% महिलालाई 33% मात्रै सीमित नराखेर 51%सम्म पुर्याउनलाई हामी सबैले आफ्नो आफ्नो स्तरबाट पहल गर्नुपर्छ जस्तो लाग्छ। किनभने महिलाहरूलाई सधैँ भोटरको रूपमा मात्रै प्रयोग गर्दै आइरहेको छन्। महिला भोटर मात्रै नभएर आफ्नो अधिकारको लागि उहाँहरू जुझारु आफ्नो स्तरबाट केन्द्रसम्म पुग्न सक्ने क्षमतावान महिलाहरू हुनुहुन्छ। सम्पूर्ण महिलाहरूले अहिले आउने 2084मा आफ्नो ठाउँबाट उहाँहरूले प्रमुख अध्यक्ष जस्ता पदहरूमा दावेदार हुनुहुनेछ भन्ने मेरो आशा छ।
परिवर्तन गर्नको लागि र हाम्रो उपस्थितिलाई बढाउनको लागि अनुपम अभियान भनेर देशव्यापी रूपमा महिलावादी सोच कार्यक्रम लिएर अभियानको रूपमै लागि पर्नु भएको छ। यो आयोजक टिमलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। र दैलेख जिल्लामा महिलाहरूलाई आफ्नो भावना राख्ने ठाउँ, आफ्नो अधिकार के हो र हामी कसरी अगाडि बढ्न सक्छौँ र हाम्रो राज्यप्रतिको दायित्व के हो, हाम्रो टोल समाज समुदायमा हामीले गर्नुपर्ने कार्य के हो भनेर हामी आफै खोजेर आफै अगाडि बढ्न सकेको अवस्था पनि छैन अहिलेलाई। किनभने हामीले त्यो ठाउँै पाएको छैन, माहौलै पाएको छैन। गएर कुरा राख्नलाई पनि धेरै कुराहरू हामी महिलाहरूले गरिराखेको कुरालाई पनि एउटा कानले सुन्ने र अर्को कानले उडाउने प्रवृत्ति चाहिँ बढी भइराखेको हामीले देखेका छौँ, थाहा पाएका छौँ, जानकार पनि छौँ। हामी महिला जहाँनिर उठेको हुन्छ त्यहाँनिर यो महिलाले हारेको हार्छ, चुनावमा यो महिलाले हार्छ भन्ने हुन्छ। महिलावादी सोच लिएर महिलाको उपस्थितिलाई एकदमै सहभागितामूलक राज्यले पनि गराउनुपर्छ। राज्यका साथसाथमा राज्यका प्रतिनिधिज्यूहरूले, पार्टीका प्रतिनिधिज्यूहरूले पनि महिलाको सहभागितालाई बढाउनको लागि उहाँहरूले पनि सङ्घर्ष गर्नुपर्छ, पुरुषहरूले पनि साथ दिनुपर्छ भन्ने मलाई लाग्छ। महिलाको सहभागितालाई अर्थपूर्ण सहभागिता बनाइयोस् भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
जुन यो अनुपम अभियानको कोण सभा कार्यक्रम चाहिँ भनौँ न देशको विभिन्न कुना कुनामा गाउँ गाउँमा पुग्नु जरुरी छ। किनकि हामी अहिले हालसालै कर्णालीको भनौँ न विभिन्न जिल्लामा गएर जति पनि कुराहरू सिक्यौँ र बुझ्यौँ, उहाँहरूले व्यक्त गर्नुभए अनुसार चाहिँ जुन त्यहाँको महिलाहरूलाई देखेर चाहिँ हामीलाई लाग्यो कि महिलाहरू असक्षम होइन कि सक्षम हुनुहुन्छ। सक्षम महिलाहरूलाई चाहिँ राजनीतिमा ल्याउनको लागि चाहिँ यस्तो कार्यक्रम जुन कोण सभा कार्यक्रम चाहिँ देशको चाहिँ गाउँ गाउँमा पुग्नु चाहिँ जरुरी छ जस्तो लाग्छ।
कर्णाली प्रदेश जस्तो ठाउँमा महिला दिदी बहिनीहरू यसरी अगाडि बढिरहनु भएको छ कि हामीले जुन सोच्न पनि सक्दैनौँ, जुन त्यहाँको त्यस्तो कठिनाइ चुनौतीबाट पनि महिला दिदीबहिनीहरू अझ यसरी अगाडि बढ्नु भएको छ। यसको लागि चाहिँ हामीले अझ सञ्जाल अगाडि बढाएर चाहिँ यसलाई चाहिँ थपमा थप बल प्रदान गरेर चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ चाहन्छु म। हजुरहरूलाई पनि कोण सभा गर्दाखेरि अझ सहज हुनको लागि चाहिँ मेन त हामीले सम्झिनुपर्ने कुरा भनेको सञ्जाल नै हो। सञ्जाल जति हामीले बनाउन सक्छौँ त्यति नै हामीलाई कोण सभा गर्नको लागि चाहिँ अझ थप सजिलो हुन्छ भन्न चाहन्छु।
चौरासीमा महिला हुनुपर्छ पहिला। चौरासीमा महिला हुनुपर्छ पहिला।
यो अवसर दिनुभएकोमा म सर्वप्रथम त हाम्रो नागरिक आवाजको संस्थापिका रिता थापा दिज्यूलाई चाहिँ एकदमै सम्झन चाहन्छु। त्यसै गरी हाम्रो कार्यालय प्रमुख सुसन रिजाल दिदी अनि हाम्रो नागरिक आवाज सम्पूर्ण टिमलाई चाहिँ एकदमै हृदय मनदेखि चाहिँ धन्यवाद दिन चाहन्छु।